पुरै सेतै छ क्या भने, पुरै सेतै छ क्या, पुरै सेतै छ। हेर्नु न, यी हेर्नु न, पुरै सेतै छ क्या, पुरै सेतै छ है। कुन चाहिँ रोड हो यो? कता हो रोड? खोइ रोड? के हेरेर हिँड्नु नि फेरि यहाँ? वास्तवमा रोड चाहिँ कुन हो के भने? कालो पत्रे खोइ कहाँ छ रोड? रोड यो स्नोको तल छ अरे। अब हेर्नु न, कसरी फाइन्ड आउट गर्नु के रोड चाहिँ कुन हो के भने, कसरी फाइन्ड आउट गर्नु न? स्नो नै स्नो छ यार, कुन देश आइसकेको रहेछु हौ म त। हेलो, हाई, नमस्ते and welcome to my another new vlog video. आज म फिनल्यान्डको एउटा सानो गाउँमा आएको छु। मलाई हेलसिङ्कीबाट नियरली 2.5 hour driving गर्नु पर्यो यो ठाउँमा आउनका लागि, किनकि म अस्तिदेखि प्लान गर्दै थिएँ कि मलाई फिनल्यान्डको सानो गाउँ, सानो बस्तीमा जानु छ, जहाँको मलाई लाइफ स्टाइल एक्चुली तपाईँहरूसँग सेयर गर्नुपर्ने थियो क्या। म अस्तिदेखि प्लान गर्दै थिएँ र आज सन्डे भएको रिजनले म यहाँ आइपुगेँ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सानो सानो घरहरू छन् है, एकदम पातलो बस्ती छ यहाँ, एकदमै पातलो बस्ती तपाईँ हेर्न सक्नुहुन्छ। र यसो हेर्दाखेरि होइन, यहाँदेखि तपाईँ स्नो हटाइदिनुहुन्छ भने, किनकि जताततै स्नो नै स्नो छ, यहाँदेखि तपाईँ स्नो हटाइदिनुहुन्छ भने सिधै मलाई हाम्रो नेपालको पहाडको भूभागहरू हुन्छ नि, चारैतिर जङ्गल होइन, सानो सानो बस्ती, सानो सानो घरहरू यहाँ सेम त्यस्तै त्यस्तै देखिन्छ क्या। मात्र यहाँ स्नोले पुरै कभर गरेको हो। यो स्नोलाई हटाउनुहुन्छ भने एक्ज्याक्टली योले नेपाललाई नै याद दिलाउँछ क्या। नेपाल कता कता नेपालमै छु भन्ने सम्झिन्छु होइन। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चारैतिर जङ्गल छ है। अहिले यहाँ पातलै जङ्गल छ, तर म यहाँ आउँदाखेरि बिचमा मलाई घना जङ्गल नै देखेको थियो। अनि एउटा यहाँ ब्ल्याक कलरको सानो घर छ, म यो घरसम्म पुगेको थिएँ। त्यहाँ हरेक सुविधाहरू छन्, इलेक्ट्रिसिटीको, इन्टरनेटको, टिभी केबलको होइन। नजिकमा एउटा स्कुल पनि छ अरे, हस्पिटल पनि छ अरे। अनि यसरी हेर्नुहोस्, म तपाईँलाई देखाउँछु, घरको छेउछेउलाई टच गर्ने यहाँ एउटा रोड पनि छ, कालो पत्ते रोड पनि छ है। मजाले यहाँ पनि गाडीहरू कुदिरहेछ, तर यहाँ बस्ती एकदमै कम छ क्या। मलाई यहाँ आएको नियरली 1 आवर भइसक्यो, मैले यहाँसम्म एउटा मान्छे पाइनँ जसलाई म भेटेर यसो हाई हेलो गर्न सकौँ, यहाँ कुरा गर्न सकौँ। म यो पछाडिको जुन ब्ल्याक कलरको घर हेरिदिनुहुन्छ तपाईँ, म त्यहाँ गएको थिएँ, त्यहाँ नक गरेको थिएँ र त्यो मान्छेसँग एकछिन कन्भर्सेसन गरेको थिएँ, तर त्यसलाई इङ्ग्लिसमा कुरा गर्न गाह्रो भएकोले मैले खासै कन्भर्सेसन गर्न सकिनँ। त्यो घरको ठ्याक्क अगाडिमा आउँदाखेरि मैले यहाँ दुईवटा होइन डस्टबिन बकेट पाएँ क्या। ठ्याक्क घरको अगाडिमा यसरी राख्दो रहेछन्। यहाँ दुईवटा छ, यहाँ तपाईँ यो यसमा डस्टबिन राख्ने गरेको हुन्छ है। त्यसपछि ठ्याक्क यसको अगाडिमा आउँदाखेरि सानो एउटा बक्स जस्तो पाएँ मैले। अब यो बक्स के को के हो, के रहेछ भनेर यसो फाइन्ड आउट गर्दाखेरि यो चाहिँ चिठी पत्र आउँदाखेरि यसमै राख्ने हो के, त्यसको लागि यो राखेको। र यो 25 जुन छ नि, यो 25 भनेको यो ब्ल्याक कलरको जुन घर छ त्यसको हाउस नम्बर हो एक्चुअली है। मिन्स यहाँ पनि यस्तो सिस्टमेटिक छ, माथि इलेक्ट्रिसिटीको वायर गएको तपाईँ हेर्न सक्नुहुन्छ। र यो रोडले यहाँदेखि नियरली 50-55 किलोमिटर टाढा एउटा कलौकला भन्ने ठाउँ छ, त्यो सानो सिटी हो, त्यो रोडलाई जोड्दछ भने त्यहाँदेखि नियरली तपाईँको 1 आवर्सको ड्राइभिङ गरिसकेपछि तपाईँ हेलसिङ्की पुग्न सक्नुहुन्छ। र सानो सानो घरहरू छन्, तर अचम्मको कुरा होइन, यस्तो बस्ती भए पनि, ल ठिक छ सानो बस्ती भए पनि मैले अघिदेखि एउटा सिङ्गल मान्छे पाइनँ जोसँग म थोरै कन्भर्सेसन गर्न सकौँ र यहाँको कुराहरू, यहाँको जुन इन्भाइरोमेन्ट छ होइन, यहाँको जुन लाइफस्टाइल छ त्यसको बारेमा बुझ्न सकौँ। मान्छे नै छैनन् जस्तो फिल हुन्छ क्या यहाँ आइसकेपछि है। अनि यहाँ हेर्नुहुन्छ, यहाँ पुरै स्नो छ अहिले। भर्खर 3-4 दिन पहिले यहाँ स्नो खसेको थियो र अहिलेको टेम्परेचर भनेको यहाँ मोर देन -13 छ, मोर देन -13 छ। मैले क्यामेरा समात्दा अहिले मेरो हात पुरै गलिसकेको छ। अब एकछिन 1-2 मिनटपछि काम गर्दैन होला जस्तो मलाई फिल भइरहेछ, त्यस्तो भइसकेको छ मेरो हात। बाहिर बसेर भिडियो चलाउँदै गर्दा मेरो हातले काम गर्नै छोड्यो। सो म त्यसपछि यहाँ गाडीमा आएको छु र तपाईँहरूलाई म आज हल्का यहाँको गाउँघरको बाटोघाटो कस्तो हुन्छ, यहाँका जङ्गलहरू कस्ता हुन्छन् भनेर यसो तपाईँहरूलाई म भिजुअल देखाउँछु है। मजाले आज घाम लागेको छ है, मजाको घाम लागेको छ आज। र यस्तो छ यहाँ हेर्नु है, यस्तो छ बाहिरको जुन तपाईँको भ्यू भन्नुहुन्छ नि, यस्तो गजबको भ्यू छ होइन। यो भनेको एउटा गाउँ साइड हो, पुरै गाउँ साइड भन्न सकिन्छ यसलाई, किनभने यहाँदेखि हेलसिङ्की सिटी जुन यहाँको ठुलो एउटा क्यापिटल सिटी छ, त्यो सिटी भनेको नियरली 2.5 आवरको ड्राइभिङ पछि मात्रै आउने हो होइन, त्यसपछि मात्रै त्यहाँ पुग्न सकिन्छ। र यहाँका रोडहरू यस्ता छन् है, स्नो छ होइन, नहुने होइन, अस्ति अस्ति स्नो खसिरहेको थियो। अनि तपाईँ साइडमा जुन हेर्दै हुनुहुन्छ त्यो जङ्गलहरू हो। यहाँको जङ्गलहरू यस्तै टाइपका जङ्गलहरू हुन्छन्। यहाँ यस्तै टाइपको तपाईँ जङ्गलहरू पाउनुहुन्छ। एकदमै घना पनि हुँदैन अनि एकदमै पातलो पनि हुँदैन है, त्यस्तो टाइपको हुन्छ। र एकदमै मजाको म्यानेजमेन्ट गरेको तपाईँ हेर्न पाउनुहुन्छ कि यहाँ एकदमै मजाको म्यानेजमेन्ट। अनि दुई तिनवटा चिजमा ध्यान दिनु होला तपाईँहरू है। म यसो ड्राइभिङ गर्दै गर्दा होइन, तपाईँ कतिवटा गाडी हेर्दै हुनुहुन्छ जसले मलाई ओभरटेक गर्छ। र मेरो स्पिड भनेको अहिले भनेको म 40मा चलाउँदैछु, किनभने यहाँको स्पिड लिमिट भनेको 40 देखाइरहेछ है। म 40मा चलाउँदैछु र मलाई कतिले ओभरटेक गर्छ भन्ने कुरा तपाईँहरू केयर गर्नुहोला। अब यहाँदेखि म 50मा कुदाउन पाएँ, यहाँ बोर्डमा दिएको छ नि त होइन, 50मा कुदाउन पाएँ। यदि म अहिले नेपालमा भएको भए मलाई टन्नै गाडीहरूले ओभरटेक गरिसकेको हुन्थ्यो होला। तर मेरो पछाडि चार पाँचवटा गाडीहरू छन् जुन मसँगै स्पिड मेन्टेन गरेर हिँडिरहेछन्। मिन्स यहाँका सिटिजनहरूले रुल ब्रेक गर्न चाहँदैनन्। यहाँ प्रायः सबै आफू डिसिप्लिनमा बस्न खोज्छन् है। कसैले पनि सानोभन्दा सानो रुलहरूलाई पनि केयर गर्छन् र त्यो रुलहरूलाई ब्रेक गर्न खोजिरहेको हुँदैनन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, अगाडि एउटा हल्का मेन रोड जस्तै भनौँ होइन, मेन रोड जस्तै यहाँ यो रोडले टच गरेको छ है, त्यहाँदेखि क्रस भएको छ। अहिले रेड सिग्नल छ, म त्यहाँ ठ्याक्कै मलाई रेड सिग्नल भएकोले मलाई यहाँ रोक्नुपर्ने हुन्छ। यहाँ दुईजना होइन, आज सन्डे भएकोले दुईजनालाई मैले यहाँ हिँडिरहेको देखेँ। नभए मान्छे पाउन, मान्छे यहाँ भेट्न एकदमै गाह्रो छ, मान्छे नै पाउनुहुन्न तपाईँ, त्यस्तो हुन्छ यहाँ। सो म एउटा सानो गल्ती गरेँ, मैले यो लाइनमा नबसेर अर्को लाइनमा बस्नुपर्ने हो है, किनकि मलाई स्ट्रेट जानुपर्ने छ नि त। म यो टर्न लिने रोड हो एक्चुअली, तर खासै फरक पर्दैन होला किनकि मेरो साइडमा एउटा मात्रै गाडी छ होइन, अनि पछाडि एउटा गाडी छ। म अब निकालिहाल्छु यो सँगै। यस, निकालिहालेँ। तर मैले गरेको त मिस्टेक नै हो, यस्तो मिस्टेक नगर्नुपर्ने, किनकि म जुन लाइनमा बसिरहेको थिएँ त्यो भनेको टर्निङ लाइन हो, त्योले अर्को साइडतिर टर्न गर्छ र मलाई अहिले यतातिर जानुपर्ने छ है, होइन। अनि तपाईँ मजाले हेर्न सक्नुहुन्छ रोडमा पनि यहाँ 50 भनेर पेन्ट नै गरिदिएको छ है। 50 इन the sense तपाईँ 50 भन्दा माथि चलाउन पाउनुहुन्न भन्ने कुरा हो। सो हामीले पनि अब यहाँ यसरी 50मै मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ। मजाले इन्स्ट्रक्सन बोर्डहरू दिएको छ, हरेक इन्स्ट्रक्सनहरू यहाँ राखिदिएको हुन्छ र यहाँ लगभग सबैले इन्स्ट्रक्सनहरूको होइन, सबैले यो नियमहरूको पालना गर्ने गर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा मजाको बस है, कस्तो चट्ट होइन, क्लिन देखिने व्हाइट कलरको बसले मलाई क्रस गर्दैछ। I think यो साइडमा कुनै होटल छ कि क्या हो, किनभने प्रायः म यो बसहरूलाई यताबाट निस्किँदै गरेको देख्छु क्या, ती भएर होइन। अब अर्को चिज तपाईँ हेर्नु होला, यसमा तपाईँले अघिदेखि कतिवटा बाइकलाई पाउनुभयो त, कतिवटा बाइक हिँडेको तपाईँले देख्नुभयो? सायद देख्नु भएन होला होइन, किनभने यहाँ एकदमै कम हुन्छन् बाइकहरू है। म्याक्सिमम् मान्छे कारमा हिँड्छन् है, नभए पब्लिक ट्रान्सपोर्टहरू युज गरिरहेको हुन्छन्। बाइकले हिँड्ने एकदमै कम हुन्छ यहाँ है। अनि मजाले भ्यूको मजा लिनुहोस् है। यही हो जङ्गल भनेको होइन, यहाँको जङ्गलहरू यस्तै हुन्छन्। अनि यिनीहरूको मेन स्रोत भनेको है, कन्ट्री भनेको यो काठबाट, किनभने यो काठहरू नि 8 महिनासम्म यो स्नोमा होइन पुरै झाँपिएर बस्ने भएकोले यो एकदमै स्ट्रङ हुन्छ अरे। यो काठहरू धेरै चिजको लागि, पर्पसको लागि युज गरिन्छ भन्ने कुरा मैले सुनेको छु होइन। यो काठहरू एकदमै कोस्टली हुन्छन् भनेर पनि सुनेको छु। सो यिनीहरूको मेन धेरै इन्कमको सोर्सहरू पनि यही हो। अनि हेर्न सक्नुहुन्छ तपाईँ रोडमा मजाले लाइट लगाएको छन् है, हरेक घरहरूको अगाडिमा डस्टबिन राखेको छ। डस्टबिन फाल्ने, डस्टबिन लिने गाडीहरू आयो भने त्यसले घरसम्मै जानु पर्दैन, ठ्याक्क त्यो मेन रोडबाट यसरी टिपेर यहाँदेखि कुदिहाल्छन्। न्युज पेपरहरूको लागि पोस्टीहरू आयो भने पोस्टीहरू पनि एक्ज्याक्टली यही गर्छन् होइन। घरको अगाडि मजाले नम्बर हालेको हुन्छ, कोडिङ गरेको हुन्छ, त्यो कोडबाट मान्छेहरूले मेन रोडबाटै पोस्टी हाल्ने र जाने गर्छन्। र यहाँ के गरेको हुन्छ भने हरेक घर घरको एउटा नम्बर हालेको हुन्छ है, घर नम्बर हालेको हुन्छ। मैले हजुरलाई अघि देखाएको थिएँ। यहाँ पनि साइडमा तपाईँ हेर्न सक्नुहुन्छ दुईवटा पोस्टीको बक्स हालेको छ, जसमा यहाँ बिहान बिहान न्युज पेपर हाल्नेले होइन, पत्र पत्रिका आयो भने, चिठी पत्र आयो भने ठ्याक्क त्यसमा हालेर कति घर नम्बरको हो भनेर हुन्छ। अनि यो भनेको बस बिसौनी हो। यहाँ तपाईँ जुन बोर्ड हेर्दै हुनुहुन्छ त्यो भनेको एउटा बस बिसौनी हो। यहाँ बसले मजाले रोक्छ अनि यहाँ होइन एक्ज्याक्टली। अनि अर्को कुरा भनेको यिनीहरू एकदमै टाइम म्यानेजमेन्टमा एकदम सिरियस हुन्छन् क्या। यिनीहरू टाइमलाई एकदमै प्रायोरिटी दिएको हुन्छ, हरेक चिज टाइमको हिसाबले हिँड्ने गर्छन्, हरेक चिज। अब यहाँ प्रायोरिटी बेस हुन्छ क्या, कुन चिजलाई फर्स्ट प्रायोरिटी दिने। जस्तै यहाँको पब्लिक बसहरूलाई, पब्लिक ट्रान्सपोर्टहरूलाई जहिले पनि यहाँ पर्सनल भेहिकल्सहरूले प्रायोरिटी दिनुपर्ने हुन्छ।
होइन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, अघि म 50मा चलाएको थिएँ भने यहाँ 60को बोर्ड हालेको छ। मिन्स म यहाँ 60मा मजाले कुदाउन सक्नुहुन्छ। मिन्स म यहाँ 60मा मजाले कुदाउन सक्छु। यी अगाडि हेर्न सक्नुहुन्छ तपाईँ डस्टबिनको है, जम्मै बकेटहरू राखिएको हुन्छ, राखिएको छ। अनि यो साइडमा तपाईँ राइट साइडमा हेर्न सक्नुहुन्छ, यो सबै पोस्टीको हो है। अनि कुनै पनि भेहिकल्सले होइन, जस्तो अब साइड रुटबाट मेन रुटमा आउनु छ भने, यतिखेर आउँछ भने तिनीहरूले पहिले राइट लेफ्ट मजाले हेर्छन् है। अनि म मेन रोडमा कुदिरहेको छु भने फर्स्ट मलाई प्रायोरिटी दिन्छन्, चाहे त्यसलाई जति पनि टाइम लागोस्, म निस्किसकेपछि मात्रै तिनीहरू यहाँदेखि निस्किने हुन्छ है। अनि यिनीहरू पुरै गाउँ हो क्या, एउटा गाउँ हो, तर यसो हेर्दाखेरि पुरै सेवा सम्पन्न देखिने भएकोले जति पनि जुन आधारभूत सेवाहरू हुन्छन् होइन, हामी एजुकेसनको कुरा गर्छौँ, हामी हेल्थको कुरा गर्छौँ है, इलेक्ट्रिसिटीको कुरा गर्छौँ, इन्टरनेटको कुरा गर्छौँ होइन। अनि यो जम्मै चिज यहाँ राखेको हुन्छ, ट्रान्सपोर्टले जम्मैलाई जोडेको छ। सो यसो हेर्दाखेरि मलाई एउटा सिटीमा बस्नु र एउटा गाउँमा बस्नुमा खासै डिफ्रेन्स मलाई फिल भइरहेको छैन। र सायद यहाँ बस्ने जुन गाउँमा बसिरहेको हुन्छन् तिनीहरू सिटीमा बस्नेहरूभन्दा पनि ह्याप्पी छन् है, किनभने तिनीहरू एकदम एक्साइटेड भएर कुरा गर्छन्, बाहिर निस्किन्छन्। तर प्रब्लम कतिखेर हुन्छ भने तिनीहरूसँग हामी कम्युनिकेट गर्न सकिरहेको हुँदैनौँ। कम्युनिकेसनमा प्रब्लम भएको हुनाले तिनीहरूले मजाले आफ्नो मनको कुरा पनि भन्न सक्दैनन् र हामी पनि आफ्नो मनको कुराहरू जुन हुन्छ त्यो तिनीहरूसँग सेयर गर्न सक्दैनौँ र हामी एकदमै फ्रेङ्कली कम्युनिकेट गर्न सकिरहेको हुँदैनौँ। हेर्न सक्नुहुन्छ तपाईँ होइन, सानो सानो घरहरू छन् मजाको है, कस्तो चट्ट परेर होइन, एकदम क्लिन छ, स्नो छ पुरै भरिएको, व्हाइट व्हाइट देखेको छ। र ठ्याक्क 2-3 महिनापछि जब समर आउँछ नि, यो पुरै कलरफुल हुन्छ क्या यिनीहरू, पुरै रङ्गबिरङ्गी होइन, रुखहरू पुरा फ्लावरहरू। अनि यो जुन अहिले व्हाइट व्हाइट देखिराख्नु भएको छ नि, यो टोटली डिफ्रेन्ट, मिन्स म यही ठाउँमा आएको थिएँ भने कन्सेप्टै हुँदैन क्या त्यतिखेर है, यो कन्सेप्टै हुँदैन, यो टोटली तपाईँलाई अलगै फिल हुन्छ। यहाँ हेर्नुहुन्छ होइन ल्यान्डहरू, मेन यिनीहरूको के छ भने एउटा डिमेरिट, यिनीहरूले नि यस्तो स्नो भएको बेला नियरली यिनीहरूको फेरि एकदमै लेन्दी टाइमिङसम्म हुन्छ क्या, 7 महिना 8 महिनासम्म हुन्छ। र यतिखेर यिनीहरूले यो चिजलाई मेन युटिलाइज गर्न सक्दैनन् क्या, नभए यिनीहरू झन् गई योभन्दा पनि धेरै रेसियोले गर्दा होइन धेरै डेभलप गर्न सक्थ्यो होला क्या। सो नेपालमा तपाईँ बसिराख्नु भएको छ र यहाँदेखि म तपाईँलाई फिनल्यान्डको गाउँघर देखाउन पाएको छु। यो पनि एउटा टेक्नोलोजीले गर्दा नै सम्भव भएको हो है। र सधैँ तपाईँहरूलाई यसरी म देखाउन सकौँ। होस् त, टेक केयर। च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मेरो अर्को भिडियो बनाउनका लागि मलाई पनि मोटिभेट गरिदिनु होला। हस् त, take care, have a nice day.